हे धरानदेखि धनगढीसम्म अन्य धेरै ठाउँमा कति धेरै लुटपाट भाछ जेन्जीहरूको नाममा। भटभटेनी जल्यो बरै जले धेरै महल, अझै पनि उस्तै त छ बाहिर चहल पहल।
हे कोइले फ्रिज ल्याए, कोइले लत्ता कपडा कुर्ता, देशको भन्दा आफ्नै रहेछ तिनीहरूलाई त सुर्ता। प्रहरीलाई नियन्त्रणमा ल्याइयो उनीहरू फसे, कैदीहरू जेब्रा झोला बोक्दै टाप कसे।
हे केही सुनाउन आयौँ फेरि हजुरहरूको माझ, देशको लागि गाउने बेला भयो फेरि आज। यता हेर्छु उता हेर्छु आगो बलेको छ, त्यही आगोले आँखा र मन दुवै जलेको छ।
हे देशको गीत त राम्रो मात्रै गाउन मन लाउँछ, क्यार्नु बरै बोल्नै पर्ने परिस्थिति आउँछ। अस्ति फेरि जेन्जीहरूको आन्दोलनको केसले 50 भन्दा बढी युवा गुमाइसक्यो देशले।
हे पहिल्यैदेखि भ्रष्टाचारले सीमा नाग्दै आयो, त्यही भएर जनताले पाउनु दुःख पायो। कालो गयो गोरो आयो, गोरो जाँदा कालो, जसरी नि मिलिजुली खान्छन् पालै पालो।
हे बाउआमाको बाँच्ने साहस गोली लरै ढले, सिंहदरबार जस्तो देशको सम्पदा नै जले। आन्दोलनमै उठ्नु पर्ने जसले बाध्य गरे, उही मान्छे चाहिँ बेपत्ता छन् अरू अरू मरे।
हे सोच्न बुझ्न केही नसक्ने भएकी छु म त, संसद भवन सिंहदरबार जले अदालत। आन्दोलनमा आएका थिए बोक्दै स्कुल झोला, झोलैबाट बग्यो बरै रगतको खोला।
हे कति ठाउँका पुलिस मरे मरे जनता पनि, कन्नी कसलाई सुनाउनु र यस्तो भयो भनी। झन् पछि झन् डरलाग्दो रूप भयो आन्दोलनको, अनि डर बढ्न थाल्यो जनताको मनको।
हे संसद भवन अगाडि नै रगतको खोला, कसैलाई दोष दिन्न म त लेखेकै थियो होला। न त दाइले जित्यो यहाँ, न त भाइले हार्यो, आन्दोलनले यो देशलाई त झन् पछाडि पार्यो।
हे जताततै यस्तै हो कि हाम्रो देशमा हो र, कतै कतै भेटे अरे पैसा भएका बोरा। कोइले पैसा चाँच्दै राख्ने, कोही भोकैले मर्ने, जनताको आँखा छली दुई नम्बरी गर्ने।
हे राजधानीमा बस्नेहरूलाई हुने भयो चैन, कर्णालीमा बाटो छैन आटो पनि छैन। न खोलामा पुल छ त्यहाँ, न बाटोमा पिच छ, सम्झ्यो भने मुटु बेच्छ यो परेली भिज्छ।
हे कर्णालीकै मान्छे पनि ठुलो पदमा हुँदा देखेनन् नि त्यहाँको जनता धरधरी रुँदा। बिरामीमा दबाई छैन, छैन भोकमा अन्न, आफूलाई चाहिँ भने जस्तो खाइहिँड्या छन् टन्न।
हे माइक समाएर उल्टो बोल्दै हाँस्न रमाउनलाई, राजनीतिमा आउँदा रहेछन् पैसै कमाउनलाई। पद पाउनेले काम गर्दैन, गर्नेले पाउँदैन, अझै देशले विकास गर्ला जस्तो नै लाउँदैन।
हे त्यसै देश हाँक्छु भन्छन् नहुँदा नि ज्ञानै, आफ्नो बाहेक हो यो हेर्दै गर जस्तो पनि चल्छ, कोहीको घरबार पुरै जले कोहीको सकुशल छ।
हे धरानदेखि धनगढीसम्म अन्य धेरै ठाउँमा कति धेरै लुटपाट भाछ जेन्जीहरूको नाममा। भाटभटेनी जल्यो बरै जले धेरै महल, अझै पनि उस्तै त छ बाहिर चहल पहल।
हे प्रहरीको पोसाकको नि दुरुपयोग भाछ, सङ्घर्षले पाएको पोसाक जो पायो लाछ। जनता पनि भेडा यहाँका नेता पनि त्यस्तै, आन्दोलनमा कति जनता चोरी गर्न व्यस्तै।
हे कोइले चोर्ने कोही मान्छे चाहिँ हेरा हेरै भइछन्, कानको टाउने कपास पनि चोर्न जाँदा रहेछन्। कोही गुडिया चोर्ने रहेछन्, कोइले चोरे रौसी, साना ठुला सबैजना गए हौसी हौसी।
हे बाँच्नु पर्दो रहेछ हजुर, देखे के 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 के, चोरी गर्ने लक्ष्य लिएर भाटभटेनी टेके। हे जनताले नि मौका मिल्दा भ्याए देब्रे दाहिने, यस्तालाई नि नेता फेरि समझदारी चाहिने।
हे चोरी चोरी भएका रहेछन् हाम्रा नेता धनी, नेता भन्दा चोर्दा रहेछन् जनताले पनि। कत्रा कत्रा महल फोरे फोर्न पाएपछि, जसले पनि चोर्दो रहेछ चोर्न पाएपछि।
हे कोइले फ्रिज ल्याए कोइले लत्ता कपडा कुर्ता, देशको भन्दा आफ्नै रहेछ तिनीहरूलाई त सुर्ता। प्रहरीलाई नियन्त्रणमा ल्याइयो उनीहरू फसे, कैदीहरू जेब्रा झोला बोक्दै टाप कसे।
हे जता हेऱ्यो त्यस्तै त छ नभने त्यहाँ, मौका पर्दा चौका हान्ने सबै रहेछन् यहाँ। जसले पनि आफूलाई पर्दा फाइदा मात्रै हेर्छ, यसरी त देशले क्यारी बाटो र मोड फेर्छ।
हे आन्दोलन सके पनि थिरमा छैन मन, अब कहिले बन्लान् त्यस्तै भत्क्या संरचना। हे नेपाली हुँ भन्दा पनि गर्व लाग्थ्यो पहिले, देशको हालत देख्दाखेरि सरम लाउँछ अहिले।
हे परदेशी घर फर्किएनन् फुल्दा पनि के छ, त्यसैमाथि अस्तव्यस्त भयो हाम्रो देश। पर भएका आफन्त झन् परै हुने भयो, परदेशीलाई देशमा आउन डरै हुने भयो।
हे परदेशी त बाध्य भए उतै आँसु झर्न, नेपालैमा भएर नि सकिनम केही गर्न। ठुलाले नि बिछाइदिँदा षड्यन्त्रको जाल, दसैँ आउँदा दशा आइझै भछ यसै साल।
हे कति नेता मन्त्री भए कति थिए पालैमा, महिला प्रधानमन्त्री हुनु भयो नेपालैमा। मनैदेखि सम्झना छ हाम्रा सपुतहरू, विकास निकास दुईवटै होस् के भनौँ र अरू।
हे कति युवा देशकै लागि होमिए निकालमा, कति अझै घाइते भएर छन् नि अस्पतालमा। बगेको छ जनताको रगतको खोला, पद छाड्ने कोसीको गरे फेरि उस्तै होला।
हे जसले गल्ती गरेको छ सजाय होस् उहीलाई, एउटै कानुन बन्नु पर्छ जनता नेता दुईलाई। नेताहरूका छोराछोरी विदेश पढ्न जाने, जनताका छोराछोरी लड्न मर्न
धरती छोडी जानै पर्छ एक दिन आखिर जोनी, देशको लागि मर्नु भन्या पौरखी काम हो नि। नयाँ मान्छे आइसक्या छन्, छ उनैको